यो हो, यो रातो रातो।
2082 साल 4 महिना 24 गते साँझ करिब 3:30 बजेतिर सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 8 निवासी तीर्थबहादुर मल्ल, जो नुहाउने क्रममा बेपत्ता भएका थिए भने उनको खोजी कार्य तीव्र गतिमा भइरहेको थियो र उनी कतै पनि भेटिएका थिएनन्। उनी हराएको करिब 5 दिनपछि 2082 साल साउन 28 गते साँझ करिब 5 बजे राजापुर नजिकै कर्णाली नदीमा एक लास देखिएको सूचना स्थानीय बासिन्दाले नजिकैको सशस्त्र प्रहरी बलको अस्थायी क्याम्पमा पुर्याउँछन् र राजापुर विपद उद्धार टोली तत्कालै आवश्यक सामग्रीसहित त्यस ठाउँमा उपस्थित हुन्छ। तर उद्धारको तयारी भइरहेकै समयमा कैलाली जिल्लास्थित खक्रैला गुल्माबाट सशस्त्र प्रहरी बलका इन्सपेक्टर र केही टोली आएर यो क्षेत्र हाम्रो मापतमा पर्छ, आदेश आएको छैन भन्दै उद्धार कार्य रोकिदिन्छन्। त्यसपछि राजापुरबाट गएका उद्धार टोलीको बोटको हावा फल्न लगाइन्छ र गाडीमा राख्न लगाइन्छ र टोलीलाई फर्काइन्छ। यी सबै कुरा मृतकका आफन्तले हामीलाई बताउनु भएको छ। त्यसपछि मृतकका आफन्तले बुझविस्तार गर्दै गर्दा रात परिसकेको कारणले उद्धार कार्य नगरेको भनाइ आयो। भोलिपल्ट बिहान 6 बजे पूर्ण उद्धार भइरहेको जानकारी दिए पनि पछि लास फेला परेको भन्ने कुरा अस्वीकार गरियो। यस प्रकारको ढिलाइ र आदेशको नाममा गरिएको उद्धार रोकावटले पीडित परिवारको पीडा अझ झन बढाइएको छ। यो कार्य स्पष्ट रूपमा कर्तव्यमा लापरवाही हो। विपद उद्धारमा आदेश कुर्नुपर्ने कुनै कानुनी व्यवस्था छैन। तत्काल उद्धार नगरेको समय बिताउनु पीडितको अधिकार र मानवीय कर्तव्य दुवैको उल्लङ्घन हो। अन्ततः यस घटनामा संलग्न जिम्मेवार व्यक्तिहरूको छानबिन गरी आवश्यक अनुशासनिक तथा कानुनी कारबाही गरियोस्, भविष्यमा यस्ता घटना दोहोरिन नदिने व्यवस्था गरियोस् र पीडित परिवारलाई तत्काल राहत तथा क्षतिपूर्ति प्रदान गरियोस् भन्ने पीडित पक्षको भरपुर माग रहेको छ।